हेलो गाइज, नमस्ते नमस्कार सम्पूर्ण, अनि welcome back to my YouTube channel. म भने सन्चो छु, होप तपाईँहरू पनि सन्चो हुनुहुन्छ भन्दै आज चाहिँ म फेरि निकै दिनपछि थोरै राइडमा निस्किसकेको छौँ। यहाँ हाम्रो चाहिँ केटाहरू रेडी भइसकेको छ होइन, यता एकदम जेन्टलम्यान एकदम ह्यान्डसम साथी, अनि त्यसपछि लिएर यता हाम्रो सोनम भाइ। हामी चाहिँ लगभग तिनवटा बाइकमा राइड जाँदैछौँ आज। अहिले चाहिँ हामी ठ्याक्कै यो बाइकभन्दा ओह्राइ नै छौँ। अनि हाम्रो यात्रा चाहिँ रहनेछ धरानदेखि भेडेटारसम्मको यात्रा छ। अनि यहाँ भाइ ह्यान्डसम भाइ, अर्को यहाँ ब्रदर हुनुहुन्छ। ल सबैजनालाई अब ल हामी चाहिँ यहाँ थोरै यसो चिसो पानी सानी खाएर हिँड्दैछु। पेमेन्ट पनि गर्नुपर्छ हो त्यति त हो र। ल अहिले गरौँ न। ल सो त्यही नै हो।
1 2 3 5।
ल बिस्तारै जाउँ है साथीहरू। यही हो मेन राइडर चाहिँ है यहाँको बबाल राइडरै हो होइन। म सेकेन्ड राइडर। अहिले चाहिँ हामी यो चताराको उसमा आइसकेको छौँ, यो डायमन्ड कोसीमा आइसकेको छौँ अहिले चाहिँ हामी होइन, हेर्न सक्नुहुन्छ।
डायमन्ड कोसी।
सो त्यही नै हो होइन। अहिले चाहिँ कति बजिसकेको छ? अब रात परिसकेको छ त, 5:51 भने चाहिँ लगभग 6 बज्न लागिसकेको छ। अहिले चाहिँ हामी यहाँ चतारा आइपुगिसकेको छौँ। अब यहाँ नास्ता सास्ता गरेर हामी अगाडि बढ्नेछौँ फेरि पनि। ल धरान बजार आइसकेका छौँ। अहिले रातिको 7:51मा, लगभग 8 बजीतिर धरान आइसकेका छौँ है गाइस। ल धरान बजार प्रवेश गरेर अब हामी चाहिँ यहाँदेखि भेडेटारतिर जानु पर्दैछौँ। यो माइनस गर्दा जुम माइनस गर। अब हामी चाहिँ यहाँ नबसी अब डाइरेक्टै माथि डाइरेक्ट चिसो ठाउँमा भेडेटार गएर बस्छौँ। अनि भोलि आउँछौँ यहाँको बजार घुम्नलाई चाहिँ हामी। आजलाई चाहिँ अब माथि नै गएर बस्ने भन्ने हाम्रो प्लान छ। हामी चाहिँ जाँदैछौँ, यहाँ केटाहरू अगाडि बसिरहेको छ।
भयो।
त्यो होइन त्यही।
एकचोटि दाना पानी खाएको साला 11,000 बिल उठेछ, त्यहाँ तर्सिहालेछु।
अब यहाँ कति उठ्छ थाहा छैन होइन।
तपाईँहरू होटलमा आउँदाखेरि पहिले नि त्यहाँ मेनु सेनु हेर्नु अनि मात्रै बस्नु।
अनि मात्रै उ गर्नु। हामी चाहिँ डाङडुङ त्यत्तिकै बसिहाल्यौँ। अब डाङडुङै उठाइदियो हाम्रो चाहिँ सबै।
अब ड्याङडुङ बस्यो, ड्याङडुङ उठाइदियो हाम्रो त।
अब थाहा छैन, अब ठिकै होला ठाउँ अनुसार होइन, अब आफ्नो आफ्नो ठाउँ अनुसार हुन्छ।
धरान र नमस्ते झर्ना आएर कस्तो लागिरहेछ तपाईँ?
एकदम खुसी लागेको छ, राम्रो लागेको छ। हिजोदेखिको हाम्रो यात्रा छ। र यात्रा निकै कठिनै थियो, त्यही पनि हामी यसो साथीभाइको हौसलामा सहजपूर्वक नै आइपुग्यौँ। अनि यहाँ माथि भेडेटारमा बस्यौँ हामी आज राति। त्यसपछि अहिले बिहानै झरेको, एकदम राम्रो रमाइलो, म राम्रै भइरहेछ भनौँ न, अब ठिकै छ। अब यहाँ फर्स्टचोटि
त्यहाँ चाहिँ के के अनुभव पाउनुभयो?
त्यहाँ अनुभव त अब धेरै धेरै अनुभवहरू पाइयो होइन। अब यो ठाउँमा आएर यस्तो ठाउँमा त विशेष त मलाई त्यति धेरै जानकार छैन होइन। हामी चाहिँ यसो हो हल्लामा रमाइलोको हिसाबले आएको होइन। यसको पनि आफ्नो विशेषता होला, यो झरनाको पनि होइन। यति चित परिचित छ, यो देशभरि नै चित परिचित छ होइन। अब त्यो अब यसको विशेषता अलग ठाउँमा होला, मलाई त केही थाहा छैन। त्यही पनि हामी चाहिँ हो हल्लामा रमाइलोको विषयमा आएको, त्यहाँ गएर हामी बुझ्नेछौँ थप कुराहरू। त्यहाँ किनेको थियो एनर्जी ड्रिङ्कहरू, त्यो लान भित्र नपाउने रे। सो त्यसैले हामी चाहिँ यहीँ यसलाई फिनिस गरेर जान्छौँ। त्यहाँ पनि अब प्रदूषण हुन्छ के हुन्छ होइन, प्लास्टिक सास्टिक खाएर त्यहाँ फोहोर गरिदिन्छ, त्यो पनि एउटा पोजिटिभै पोइन्ट लाग्यो।
फोहोरहरू हुन्छ। यो भाइ हिजोदेखि नि अलिअलि लो पावरमा थियो। हामीले त्यत्रो पावरफुल कुरा खुवाउँदा पनि लोमै थियो।
अब यो खाने, अब अनि त्यहाँ जाने।
फेरि हाम्रो हिजो हाम्रो यहाँ ह्यान्डसम साथीले चाहिँ फेरि हिजो एकदम बेजोड डान्स हानेको थियो।
एउटा डान्स नि काभ्रे सम्झे हो भए पो।
ल एउटा काभ्रे सम्झी, ल ल ल दिइहाल नि काभ्रे।
एनर्जी लिउँ।
बवाल बवाल।
यहाँ नमस्ते झर्ना आइपुग्यौँ। लगभग लगभग 20 मिनटको पैदल यात्रापछि हामी यहाँ आइपुग्यौँ। सो गाइस फाइनली अहिले चाहिँ हामी यो धरानको संस्कृति पार्कमा चाहिँ जाँदैछौँ। ल ले नि त सबैजना एक एकवटा ल्याउँ त। कस्तो लागिरहेछ त तपाईँलाई?
उल्टै मैले सोधिरहेको कमेडी।
अर्ग्यानिक पानी छ क्या।
अर्ग्यानिक।
ल साथी, यो हाम्रो आराले काट।
दुईजना दाजुले काटिरहनु भएको छ। अनि यो एउटा काठको मुढामा चाहिँ यो जुन पिक्चर छ मान्छेको जस्तो होइन भनौँ न, यो चाहिँ के मतलबले राख्यो भन्दाखेरि मेरो आफ्नो विचारले चाहिँ यो वनस्पतिमा पनि एउटा प्राण हुन्छ, यसलाई चाहिँ यसरी नष्ट नगरौँ अथवा हो कि यो यहाँ सेलरोटी अनि तुम्बा सुम्बा लिएर चाहिँ बस्नुभएको छ। यो चाहिँ एकदम मलाई राम्रो लाग्यो। यो हाम्रो कल्चर यस्तो राम्रो बगैँचाहरू छ यहाँ, यति राम्रो लाग्यो, यति खुसी लाग्यो। यहाँ आएर त मेरो मनै पुरै भयो के। म त अहिलेसम्म त मलाई निन्द्रा लागिरहेको थियो क्या बाटोमा आउँदाखेरि, तर जबसम्म यहाँ आइपुगेँ नि तब त झसङ्गै भयो क्या म। यस्तो राम्रो ठाउँ रहेछ कि हजुर, यस्तो राम्रो ठाउँ रहेछ कि अब जस घुम्न पाइयो, अवसर मिल्यो। यहाँसम्म आउनुको लागि चाहिँ 200 किलोमिटर पार गरेर आएको हौँ होइन। सो यहाँ आएपछि जस राम्रो लाग्यो, ठिकै छ।